64 सालको रिजल्टको उत्पादनले चाहिँ बनेको मेयर बालेन शाहलाई हेर्नुहोस्,
भनेपछि हजुर बालेनको पनि गुरु।
पनि गुरु। र उनले गुरु बालेनले मलाई कतै उनले भनेका छन् अन्तर्वार्तामा, मलाई कतै पढाउने टिचर मन पर्यो भने भिएस निकेतनको नेपाली गुरु मन पर्यो उनले भनेका छन् अन्तर्वार्तामा कतै भनेका छन्।
सरलाई नै भनेका।
र अहिले तपाईँको चाहिँ 81 सालमा आएर जो मिस नेपाल भइन् नि, ऊ पनि मेरो विद्यार्थी परिन् क्या, सुमना केसी।
मिस नेपालको नाम के थियो? सुमना केसी।
अब हेर्नुहोस् त, एउटा टिचरले पढाउँदा कोही बोर्ड फर्स्ट भएको छ, कोही बोर्ड सेभेन्थ भएको छ, कोही बोर्ड थर्ड भएको छ, कोही मिस नेपाल भएको छ, कोही काठमाडौँको मेयर भएको छ। यति मात्रै होइन, ब्याङ्किङ क्षेत्रमा जानु भने 50 जनाभन्दा बढी शाखाका म्यानेजर मेरो विद्यार्थी छन्। त्यति मात्रै होइन, 75देखि 80 जना एमबिबिएस र एमडी सरकारीमा नाम निकालेका छन् भने 500 जनाभन्दा बढी चाहिँ डक्टर बनेका छन्।
भनेपछि त काठमाडौँमा हिँड्दा नमस्कार फर्काएर साध्य छैन।
एकदम एकदम जता जाँदा पनि यो टिचर भएको नि जोगिनु पर्ने क्या, सचेत भएर हिँड्नु पर्ने, अनुशासित बन्नै पर्ने होइन, कोही न कसैले कसैले देख्ने। त्यो हुनाले मलाई यो विषयमा चाहिँ एकदम गर्व लाग्छ क्या।